नमस्कार आदरणीय दर्शकवृन्द, हामी विशेषतः पञ्चे बाजा सुरुच नाच स्टेज प्रोग्राम र विभिन्न रोचक जानकारी लिएर तपाईहरुमाझ आउने गर्छौं। हाम्रो युट्युब च्यानल तपाईहरुलाई कस्तो लाग्छ सुझाव सल्लाह दिँदै गर्नुहोला र यो भिडियो अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। जस्तो लाग्यो उस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला। आज हामी अलिकति विशेष खालको रोचक खालको जानकारी लिएर तपाईहरुमाझ आएका छौं। बिहा गरेको एक महिना नबित्दै श्रीमतीसँग अलग्गिनु पर्यो। दर्शकवृन्द, हास्य टेली चलचित्र मेरी बासैमा खेलेको बल्छी धुर्वेको भूमिकाबाट कलाकार मरिचमान श्रेष्ठ लोकप्रिय भएका छन्। कलाकारिताले नै उनको जोडी समेत जुराइदिएको छ। यता लमजुङमा एक कार्यक्रमको लागि जाँदा चिनजान मात्र भएकी करुणा खड्कासँग 6 वर्षको प्रेम सम्बन्धपछि बल्छी धुर्वेले गत वैशाख 28 गते बिहा गरेका छन्। विवाहपछिको समय यो नवविवाहित जोडी सञ्चार माध्यमहरूमा छाइरहेको छ। बिहा गरेको केही समय मात्र भएको छ, तर यी दुई अहिले छुट्टिएका छन्। कस्तो विडम्बना छ यो मलमासको पनि। जेठ 2 गतेबाट सुरु भएको मलमासका कारण यी दुई नवविवाहित दम्पति अहिले अलग बसेका छन्। शास्त्र अनुसार मलमासमा नवविवाहित जोडीसँग सँगै बस्नु हुन्न, त्यस्तै कारण बल्छीको जोडी पनि अहिले अलग बसेको छ। के हो त मलमास? अधिकांशलाई मलमास वा पुरुषोत्तमास पनि भनिन्छ। विकारका रूपमा वा मलका रूपमा आउने भएकोले यसलाई मलमास भनिने गरिन्छ। यस महिनाको अधिपति पुरुषोत्तम भगवान भएकोले यसलाई पुरुषोत्तम महिना वा पुरुषोत्तम मास पनि भनेर भनिन्छ। आदरणीय दर्शकवृन्द, हामीले यो विशेषतः dcnepal.com बाट साभार गरेका हौँ। तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह दिनुहोला। हामी श्रृङ्ग ऋषिको तपोभूमि रेसुङ्गाको काखमा अवस्थित गुल्मीको सदरमुकाम तमघासको पुतली बजारबाट सञ्चालित A1 SD डिजिटलको यो अफिसियल युट्युब च्यानलबाट तपाईहरूमा हामी आउने गर्छौँ। छिनछिनमा विभिन्न अपडेटहरू लिएर आउने गर्छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। यदि यो भिडियो मन पर्यो भने पार सेयर पनि गरेर सहयोग गरिदिनुहोला। यतिन्जेल हाम्रो च्यानल हेरिदिनु भएकोमा हृदय त धन्यवाद पनि दिन चाहन्छौँ। छिनछिनमा अपडेटको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला।